गुड मर्निङ छोरी, मक्ख छ। त्यति धेरै 500 किलोमिटर गाडीमा आएर सरप्राइज दिनुभयो पापाले।
500।
नि
हजुर,
नि छोरी, मस्तो दामी दामी सरप्राइज होइन त कान्छी?
470।
बाहिर निस्केछ, मन चङ्गा छ, बाहिर निस्किनु मात्र पाउनुपर्छ। म यति टाढोबाट गाडीमा नबनेर म प्लेनमा त आउनुपर्छ।
प्लेनमा आउने सोचेको थिएँ, फेरि 9 बजे 10 बजे फ्लाइट हुन्छ, डिले हुन्छ। त्यहाँ जानको लागि फेरि 1-2 घन्टादेखि अगाडि जानु पर्यो, डिले हुन्छ। फेरि प्लेन नेपालगञ्जमा आउँछ, त्यहाँबाट फेरि 3-4 घन्टा लाग्छ। क्यालकुलेट गरेको 7-8 घन्टा भयो, त्यतिमा त पुगिन्छ भनेको त 15 घन्टा लाग्यो, 17 घन्टा लाग्यो,
बाटो धेरै गाह्रो छ नि त। म गाडी यहाँ पुरा माटो हेर न, फोहोर।
17 घन्टा लाग्यो। 17 घन्टामा चाहिँ 4 घन्टा त दाउन्नेको एउटा फेदबाट अर्को फेदमा आउनु 4 घन्टा लाग्यो
आमो,
17मा।
तर वर्थ it भयो, हामी त मक्ख है छोरी। छोरी त झन् मक्ख छोरी, ए छोरी तिमी त झन् मक्ख, खुसीको सीमै छैन। कसैलाई टेरेको भए पो, कसैलाई पत्याएको भए पो।
अनि तिम्रो चिसो भयो।
अम्मा देख्यो बाबा कति टाढाबाट आउनुभयो गाडीमा, एक्लै राति लगभग 8:30 बजे आइपुग्नु भयो। बिहान कति 4 बजे हिँड्नु भएन?
बिहान 4 बजेर 10 मिनटमा हिँडेको, अनि बेलुका 8 बजेर 35 मिनटमा यहाँ आइपुग्यो एक्लै।
एक्लै सफरमा कति गाह्रो भयो होला है, एक्लै त्यति लामो बाटो आउनु।
छ गीत सुन्दै आएको, गीतै मोबाइलको गीतै सकिएर अर्को फेरि रिपिट भएछ नि, है फेरि रिपिट भएछ। अनि 15 घन्टामा कतिवटा गीत सकिन्छ? 15 रे 17 घन्टामा। How many songs you can hear in 17 hours?
कति मक्ख परेछौ तिमी। यो एबिसी प्युरी एकदम राम्रो हुन्छ अरे। यो एप्पल, बिटरुट अनि क्यारेट एबिसी प्युरी चाहिँ बनाएर बिहानको नास्तामा दिन्छु कान्छीलाई। यतिको भयो। अब यसलाई चाहिँ पिनेर प्युरी बनाउने। पाकिसकेको छ। बिटरुट चाहिँ अलिकति गल्दैन स्याउ र गाजर जस्तो, तर पिन्यो भने चाहिँ अलिकति हुन्छ, धेरै बेरसम्म पिन्नुपर्छ। म चाहिँ पिन्छु यसमा। अब यतिको प्युरी भयो, अब निकाल्ने। यतिको भयो। अब कान्छीलाई दिन्छु म, कति खान्छ थाहा छैन। वा कस्तो राम्रो, ठ्याक्क बाउ जस्तै घिउडा, घिउबडा भएछ तपाईँ जस्तो।
त्यसै सफा गर्नुपर्छ
होइन होइन, यस्तो राख्ने हो। कति मन्थ पछि जन्मिने बेला एक हप्ता, अनि त्यसपछि
अलिकति। आ आ आ आ आ आ आ आ ठिक छ, त्यसले अब यो लिन्छ। आ आ आ आ आ
अनि 2 मन्थ पछि भेट भयो, अनि फेरि 4 मन्थमा, अनि फेरि अहिले 6 मन्थमा। अहिले माम खाने बेला 6 मन्थमा जन्मेदेखि एक हप्ता, 2 महिना भएपछि एक हप्ता, 6 महिना भए 4 महिना भएपछि एक हप्ता, फेरि अहिले 6 महिना भएपछि एक हप्ता भेट भइरहेछ कान्छीको। त्यसपछि अब 6 महिनापछि फेरि 8 महिनापछि भेट हुन्छ, फेरि एक हप्ता। यसरी खाऊ न, यसरी
8 महिनापछि भेट हुन्छ। कस्तो 8 महिनापछि?
एक एक हप्तामा भेट भइरहेछ नि त।
अनि यही जाने हो नि त हामीसँगै।
लिन आउनु भयो,
8 महिना।
लिन आउनु भयो, भेट्न आउनु भयो होइन?
आ आ आ आ आ आ
लिन पाउनु भयो अरे मम्मी, भेट्न आए जस्तो भएको थियो म त।
आ आ आ खास भेट्न हो, लिन चाहिँ 1 महिनापछि होइन, चैतमा भने होइन त। ए चैत त लागिसक्यो त।
चैतो हो यो।
चैते लागिसक्यो, कस्तो यो खुट्टामा हावा पस्छ नि।
हावा पस्छ, हावा पस्छ अरे खुट्टामा। अनि खाने बेला त हावा पस्छ।
खोइ त ब्ल्याङ्केट,
एबिसी प्युरी हो। एबिसी प्युरी भनेको के थाहा छ? Apple, beetroot, carrot.
apple, beetroot, Carrot.
दुईटा चम्चाले खान लगाइदिन्छ छोरीले, एउटाले पुगेन।
खै यो देऊ, यो देऊ, यो देऊ, पापालाई देऊ त। अब अर्को फेरि दिन्छु तिमीलाई।
आमा
आ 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 हम हम हम
हाँसिन् फेरि।
हम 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 गर, हम गर, हम गर, हम गर, हम। सेक्ने, चिसो लाग्यो, सेक्ने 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 सेक्ने
चिसो लागेर तिम्रो चाक सेक्ने रे। वा, अब यसमै बसेर जाने त होला छोरी, कि प्लेनमा बसेर जाने हो? 17 डेजमा प्लेनमा बसेर आएको, अब 6 मन्थमा गाडी बसेर जाने कि प्लेनमा बसेर जाने?
सेक्ने सेक्ने तातो।
वाउ, चिप्ल्यो चियो।
बुमा, औ बुमा, बुमा गन्छ नानुले। अब अझै के झर्नु खोज्यो,
अब म फेरि त्यही चाहियो। होला
समात यहाँ, समात यहाँ, समात यहाँ, समात, हो हो, समात हो।
यहाँसम्म आउन, यहाँसम्म आउन, यति गरौँ। हो, अब तिमीसम्म त यहाँ।
चिप्ल्यो भने जता लग्यो त्यतै। ओइ ओइ, अब बुम्मा हाँसो लाग्छ।
नभएको
कपाल पनि कति उखाल्न मन लाग्छ। ओइ बदमास,
बिस्तारै गरेको अब
देख्यौ होइन? देख्यौ? बाई छोरी। के भयो? आज गर्दैछ कि खुट्टा खुम्चाइदिनु उठेर। हाम्रो हो त्यसरी त्यसरी चाहिँ थिचिन्छ नि फेरि अहिले पछाडि। यस्तो समात्न अगाडि हो त्यसरी खुट्टा खुम्चाइदिएर पटमा बसेको जस्तो के। हट भएर पट भएर छोरी खै नक्कल पारे। अघिको त गरेको थियो,
हिचकी आयो होला यता त।
हिचकी आएर अघि कसरी गरेको थियो। हिचकीले अड्क्यो
गर्न त गरिरहेको छ होइन,
गरिरहेको छ, हिचकीले अड्क्यो फेरि गर्नु त एकचोटि।
गरेकै हो उसले बिचरा।
बाई
कान्छी निद्रा लागेछ, बाई जान्छस्? बाई बाई
गरिदिने हौ।
ए गरे
मात्रै छ अब
बाई बाई बाई। आज कति महिनापछि, 6 महिनापछि चढेँ गाडीमा म, 6 महिना आफ्नो गाडीमा, अब के आफ्नो र अर्कोकोमा 6 महिना।
आफ्नो गाडीमा। अस्ति चढ्यो नि त अङ्कलको
त्यही पनि यसरी यहाँ बस्दाखेरि, हजुरले ड्राइभ गर्दाखेरि, यसरी गर्दाखेरि हिँड्दाखेरि त काठमाडौँमै छु, नर्मल डेज, अफिस जाने, अफिसबाट घर फर्किँदा जस्तो लागिरहेको कि।
माइजूको बहिनी।
अनि अब दाङमा छ को को भेटिन्छ, को को माइजूको बहिनी, आन्टीको बहिनी, आन्टीको भाइ। 6 महिना कान्छी 17 दिनको हुँदाखेरि एयरपोर्ट छोड्न जानुभएको थियो लास्ट टाइम। अनि अहिले 6 मन्थ कम्प्लिट भएर पनि एक हप्ता भइसक्यो। आज चढ्न जाँदैछौँ। अब हामी खाजा खान जाँदैछौँ। हजुरको त क्या भुँडी लागेको छ, भात खाएर, उसको भात खाएर होला, ससुरालीको भात खाएर लागेर अब खाजा खान जाँदैछ हामी।
एकै दिनमा, एकै दिनमा ससुरालीमा।
5 बजिसक्यो। कान्छीलाई चचच खुवाइ खुवाइ वरि गरेर अब हामी आफ्नो पेट पूजा गर्न जाँदैछौँ। यसरी बस्न पनि मजा आउने रहेछ दाङमा। यतै बस्नुपर्छ क्या अब सबैलाई। तपाईँलाई त यतै मनपर्छ, तपाईँ त यतै मनपर्छ, यतै।
मैले त अस्ति नै भनेको थिएँ, मलाई खुब मनपर्छ यो भन्दा नि त्यो तिम्रो दुधेला।
यो त बजार एरिया त अब यसो कहिलेकाहीँ आउनु त हो नि। यसो उतै जग्गा सग्गा किन्नु न त, एक कट्ठा किन त वाल साल हाम्रो घर त एक कट्ठा हो।
त्यही त, धेरै ठुलो किनेर के गर्नु?
वाल साल बस्नलाई, तरकारी रोपेर खानलाई गर्नलाई त
छेउमा तरकारी रोप्नुहुन्छ त नि।
छ मजाले। एक फ्लाइटको माथि पनि नभए मजाले तल किचन तल, तर कति लाग्छ र के छ र बनाइहालौँ न त। यतै मलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो, यसो फार्म हाउस जस्तो। कुरै त हो नि, कुरा त जे पनि गर्न पाइन्छ। यो चाहिँ दाङ तुलसीपुरी, हाम्रो तुलसीपुर तुलसी बोर्डिङ चोक। यताबाट तुलसी स्कुल जान्छ, यताबाट घोरै रोड जुस पसल। यो चाहिँ तल राइट वीरेन्द्र चोक।
कता थियो?
म जहिले बिपी चोक र वीरेन्द्र चोकमा जहिले कन्फ्युज, पहिला बचपनादेखि अहिले पचपन्नासम्म कन्फ्युज हुन्छु यार। वीरेन्द्र राजा भनेर सम्झिन्छु अनि बिपी चोक भनेर सम्झिन्छु। होली लागिसकेको छ, होलीको टी सर्टहरू मात्र छ यहाँ चाहिँ।
तराईमा झन् यतातिर त अलिक बढी खेल्छन् कि के गर्छ?
हामी कहाँ चल्न गएर खाजा खान नि, कस्तो दिमाग बिर्सिरह्यो।
ए मैले देखेको आउँछ।
ल तपाईँ आज नभनेर लिएर जानु न, कहाँ हो थाहा पाउनुहुन्छ जान लाग्यो?
ओके, स्योर, 100%।
ल यो फिल्म कस्तो दामी छ अरे
हो, कसले भन्यो?
यो फिल्म लास्ट टाइम 2072मा आउँदा फर्स्ट पार्ट आउँदाखेरि भूकम्प आएको थियो, अनि अस्ति पनि रिलिज हुँदाखेरि भूकम्प आएको थियो नि, त्यति बेला आएको थियो अरे कि यो मुभी। यो चाहिँ बिपी चोक, हाम्रो दाङ तुलसीपुर त वीरेन्द्र चोक, बिपी चोक
सिपी चोक,
गरेर यति हो। अब गुम्रा चोक, केल कलाङ लाइन गरेर सकियो।
कलाङ खलाङ गलाङ गलाङ।
यहाँ लगातार पुरै कपडा पसलै कपडा पसल छ, यतातिर मोबाइलै मोबाइल पसल, अर्को साइडतिर भाँडा पसलै भाँडा पसल, अनि अर्को साइडतिर के पसल एउटै छ, सकियो बस बजार। ल ल ल थाहा पाउनु भएछ गाठी साथीले, थाहा पाउनु भयो त्यस। ल तपाईँ दाङमा बस्नलाई लाइसेन्स प्राप्त भयो, पास हुनुभयो।
त्यो गाडी राख्नु मिल्छ?
हामीले दुईवटा टिकिया, एक प्लेट पानीपुरी अनि एक प्लेट चाट। यहाँको बेस्ट चाहिँ के लाग्यो तपाईँलाई? चाउमिन लाग्यो होइन? अनि चाउमिन मगाएको छ दाइले। ऊ त्यहाँ लाइभ किचन चल्दैछ, लाइभ किचन मगाएको छ, दामी छ यहाँको चाहिँ।
ए
दाङको चाट, दाङको चाट चाहिँ बेस्ट हुन्छ। शिक्षाले चाहिँ खाँदैन। हजुरको बेस्ट चाउमिन भइसक्यो लोकलमा।
This is my best chowmein of Nepal
यो चाहिँ नगरपालिकाको ठ्याक्कै यतापट्टि Dang Tulsipur
and it is only found in Tulsipur, Dang.
नगरपालिकाको छेउमा।
Best chowmein in Nepal.
योभन्दा खतरा त शिखरले बनाएको थियो यार। मोबाइल त अरू त छैन त नानी।
सर्टकट।
लङ्गट गर नि त।
अब त त्यो पनि भएन मात्रै लास्टमा।
गर्दा गर्दै बाउको गुवा कन्दा कन्दै।
यस्तो गर्नुपर्छ अनि गर्छ।
पोजिसन।
हो कि भुइँमा घुम्छ कति राम्रो मजा लाग्छ, कति राम्रो मजा लाग्छ।
नास्ता खाऊ, बिहान बिहान नास्ता निकालिदिन्छु नि छोरीले। नास्ता खाऊ नास्ता।